यो चाहिँ हामीले क्लास 12 को 6 मार्क्समा आउने क्वेसन हो र क्वेसन हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो गर्ने टेक्निक अब हेर्नुहोस्। अब यो क्वेसन यो भयो, max 7 is equal to 9 x1 plus x2 subject to कन्स्ट्रेन्ट्सहरू चाहिँ देखा होइन। अब हामीले गर्ने चाहिँ अब हामीले यसमा चाहिँ कन्स्ट्रेन्ट्सहरूमा चाहिँ नन स्ल्याक्स भेरिएबल्सहरू थप्नु पर्यो। ल हेर्नुहोस्, अब यो 6 मार्क्सको भएपछि अब ल्याङ्ग्वेज चाहिँ अलि लेख्नुपर्छ। Let x3 and x4 be the non-negative slack variables. हामीले यो भेरिएबल्स चाहिँ जे पनि लेख्न मान्न सक्छौँ होइन। आरएस जस्तै अरू अरू क्वेसनमा चाहिँ आरएस नै गरे हुन्छ, तर हामीले x3 x4 गऱ्यो भने बेटर हुन्छ यो क्वेसनमा चाहिँ। अब हामीले यहाँ इन्ट्रोड्युसिङ गर्ने स्ल्याक्स भेरिएबल्स क्वेसनमा कन्स्ट्रेन्ट्सहरूमा introducing the slack variables in given linear programming problems. अब हामीले सुरुको कन्स्ट्रेन्ट्समा चाहिँ हामीले x3 गर्ने अनि सेकेन्डकोमा चाहिँ x4 स्ल्याक्स चाहिँ इन्ट्रोड्युस गर्ने। ल 2x1 plus x2 plus x3 is equal to 8। अर्को 4x1 plus 3x2 plus x4 is equal to 18। हामीले अब यो भेरिएबल्सहरू इन्ट्रोड्युस स्ट्यान्डर्ड फर्ममा गरेपछि चाहिँ अब यहाँ is equal to आउँछ, यो भयो होइन। अनि अर्को चाहिँ हाम्रो यो म्याक्सिममको नि हेर्ने। अब यसलाई चाहिँ हामीले जेडलाई पोजिटिभ गर्नु पऱ्यो हुन्छ, त्यही भएर यो सब दुईवटा टर्म्सहरू यता आएपछि माइनस हुन्छ, is equal to Z. अब हामीले यसलाई अलिक स्ट्यान्डर्ड फर्ममा लेख्ने। हामीले यो सबलाई चाहिँ यो x2 र जेडलाई चाहिँ माथि यो कन्स्ट्रेन्ट्सहरूमा सबैमा इन्ट्रोड्युस गर्नु पर्यो। त्यही भएर टु अलिक मोडर्न तरिकाले लेख्नको लागि यसरी गर्ने, 0 थप्ने, 0 x4 plus 0 z is equal to 8, 4 x1 plus 3 x2 plus 0 x3 plus x4 plus 0 z is equal to 18 minus 9 x1 minus, यहाँ प्लस चाहिँ छुट्टै छ है, सरी त्यसको लागि, plus 0 x3 plus 0 x4 plus z is equal to 0। अब यतिसम्म भएपछि अब हामीले यहाँ एउटा टेबल बनाउनु पर्छ। त्यसको लागि हामीले यहाँ अब इनिसियल सिम्पल टेबल, हामीले इनिसियल टेबल चाहिँ यसरी बनाउने। इनिसियल टेबल होइन, यहाँ बेसिक भेराइबल होइन। अब तिनवटा हाम्रो बेसिक भेराइबल चाहिँ हाम्रो x1 x2 x3 x4 z अनि आरएचएस यो बनाउने। अब यो हामीले फिल गर्ने। अब हाम्रो सुरुमा बेस अब हामीले x1 होइन, x1 2 1 अनि 4 3 अनि -9 -1। त्यसपछि x3 हाम्रो 1 0 0 0 1 0 0 0 1। अब आरएचएस हाम्रो यो भयो, RHS right hand side left hand side, right hand साइडको चाहिँ अब 8 18 0। अनि बेसिक भेरिएबल्स हाम्रो सुरुमा चाहिँ हाम्रो यहाँ x3 अनि x4 हुन्छ।
अब हामीले यहाँ के बुझ्नु पर्यो भनेपछि यो अब हामीले हाम्रो टेबल बनाएपछि चाहिँ हामीले लास्ट रोमा हेर्ने, लास्ट रोमा हाम्रो सबभन्दा कम, सबभन्दा सानो नम्बर कुन छ हेर्ने। हाम्रो यसमा चाहिँ -9 सबभन्दा सानो नम्बर छ। अब त्यही भएर हामीले यहाँ अलिकति ल्याङ्ग्वेज लेख्नु पर्यो। -9 is the most -9 is the most negative value so first column is the pivot column। हाम्रो के भयो भनेपछि -9 सबभन्दा सानो भयो, त्यही भएर सानो नम्बर हो लास्ट रोमा, त्यही भएर हाम्रो फर्स्ट कलम, यो फर्स्ट कलम चाहिँ हाम्रो पाइभोट कलम भयो हैन। अब हामीले पाइभोट इलिमेन्ट कसरी चिन्ने भन्ने कुरा हुन्छ। अब त्यसको लागि हामीले के गर्नु पर्यो भनेपछि फर्स्ट कलममा अब हाम्रो यो 2 हो कि 4 हो पाइभोट कलम भनेर चिन्नको लागि अब हामीले यो 2 हो कि 4 हो कसरी पाइभोट इलिमेन्ट हो भनेर चिन्न थाहा पाउनको लागि के गर्नु पर्यो भनेपछि यो 8 हुन्छ नि आरएचएसको, यो 2 को करेस्पोन्डिङ 8 के गर्नु पर्यो भनेपछि 8 8 बाई 2 अनि त्यस्तै गरेर 4 4 को करेस्पोन्डिङ 18 बाई 4, 8 बाई 2 4 आयो, 18 बाई 4 4.5 आयो हैन। के भयो भनेपछि अब हाम्रो 8 2 18 4 गर्दाखेरि हाम्रो के आयो भनेपछि 4 is less than 4.5, 4 is less than 4.5, so 2, therefore 2 is so therefore 2 is a pivot element यहाँसम्म भयो हैन। अब हाम्रो 2 पाइभोट इलिमेन्ट भएपछि गोलो घेरा लगाएपछि अब के बुझ्नु छ भनेपछि अब फेरि हामीले अब अर्को टेबल बनाउनु पर्यो। अब हाम्रो 2 पाइभोट इलिमेन्ट भएपछि अब हामीले यो 2लाई 1 बनाउनु पर्यो। त्यसको लागि हामीले रो 1लाई रो 1 बाई 2 गर्नु पर्यो। रो 1 बाई 2 गर्नु पर्यो। अब के गर्नु पर्यो भनेपछि basic variable x1 x2 x3 x4 z r h s हैन। अब हामीले के बुझ्नुपर्छ भनेपछि अब हामीले के बुझ्नुपर्छ यहाँ भनेपछि यो गरेपछि पहिला यो गरौँ हैन। अब यो रो 1लाई 2ले डिभाइड गर्नु पर्यो। त्यो भनेपछि यो हामीले रो 1लाई 2ले डिभाइड गर्नु पर्यो। त्यसपछि अब गरेपछि अब हाम्रो के आउँछ 1 1 बाई 2 1 बाई 2 0 0 0 0 4। अब अरूलाई त अरू यो रो 2लाई रो 3लाई हामीले लस्करै सारिदिने, त्यसको मतलब भएन। 4 3 अरूलाई जस्ताको त्यस्तै सार्ने, 0 1 0 18 -9 -1 0 0 1 0। अब हामीले यहाँ के बुझ्नुपर्छ भनेपछि बुझ्ने कुरा के छ भनेपछि अब बेसिक भेरिएबल सुरुमा हाम्रो जुनमा पनि एक्स थ्री र एक्स फोर हुन्छ हैन, स्ल्याक्स भेरिएबल राख्ने यहाँ बेसिक भेरिएबल्समा हैन। त्यसपछि अब हाम्रो यहाँ चेन्ज हुन्छ। हाम्रो यहाँ अब 2 जसरी 1 चेन्ज भयो नि, 2लाई 1मा कन्भर्ट गऱ्यो नि हामीले, त्यस्तै यो एक्स थ्री हुन्छ नि पाइभोट इलिमेन्टको छेउको एक्स थ्री अनि त्यसको माथि के छ एक्स वान, यो चेन्ज हुन्छ। यो एक्स थ्री चाहिँ लिभिङ ग्रुप हुन्छ, एक्स वान चाहिँ इन्ट्रोड्युसिङ ग्रुप हुन्छ। एक्स वान नयाँ आयो अनि यो एक्स थ्री चाहिँ गायब भयो, मतलब भएन। अनि यहाँ अर्को चाहिँ त्यसरी एक्स फोर हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहीँ हो, यो एक्स फोर के भएन, यो एक्स टू चाहिँ यो लिभिङ ग्रुप भयो, एक्स थ्री लिभिङ ग्रुप भयो, एक्स वान चाहिँ इन्ट्रोड्युसिङ भयो नयाँ टेबलमा चाहिँ।
यो पाइभट इलिमेन्टको छेउको होइन। यदि हाम्रो यो वान पाइभट इलिमेन्ट भएको भए हाम्रो यो एक्स थ्री चाहिँ जान्थ्यो अनि एक्स टू चाहिँ फेरि आउँथ्यो, यहाँ एक्स टू हुन्थ्यो यदि हाम्रो वान पाइभट इलिमेन्ट भएको भए। ल त्यसरी नै हेर्नुहोस्। अब हाम्रो यो पाइभट इलिमेन्ट त वान भयो। अब हाम्रो पाइभट कलमको यो पाइभट इलिमेन्ट वान भएपछि दुईवटा चाहिँ हाम्रो जेरो जेरो बनाउनु पऱ्यो। त्यही भएर हामीले के गर्नु पऱ्यो भनेपछि आर टूलाई R2 minus 4 R1 अनि आर थ्रीलाई R3 minus plus 9 R1। यहाँ हामीले पर्फर्मिङ लेख्यो भने झन् राम्रो हुन्छ। पर्फर्मिङ are टूलाई चाहिँ फोर are one अनि आर थ्रीलाई चाहिँ आर थ्री प्लस वान। अब फेरि नयाँ टेबल भयो होइन, basic variable x one, x two, x three, x four, RHS। अब यहाँ हाम्रो एक्स वान जस्ताको त्यस, हाम्रो यो रो फर्स्ट त जस्ताको त्यस्तै हुन्छ, रो टू र रो थ्रीमा चेन्ज आउँछ बरु। हामीले यो जेरो जेरो बनाउनु पऱ्यो, त्यही भएर हामीले यस्तो यस्तो गरेको। यो जेरो जेरो भयो होइन। एक्स फोर चाहिँ एक्स फोर हाम्रो पाइभट इलिमेन्टको मात्रै चेन्ज हुन्छ, पाइभट इलिमेन्ट चेन्ज भएन, त्यही भएर यसको करेस्पोन्डिङहरू नि केही इन्ट्रोड्युसिङ र लिभिङ केही भएन। यो गर्दाखेरि हाम्रो यो वान आयो, यो माइनस टू, यो वान जेरो टू। यो क्यालकुलेसन गरेर थाहा हुन्छ है तपाईँहरूलाई। 36। अब हामीले बुझ्नुपर्ने कुरा अब यसमा छ। अब हाम्रो यहाँ रो थ्रीमा हेर्नुहोस्, रो थ्रीमा हाम्रो यहाँ केही पनि यहाँ माइनसको केही भ्यालु छैन, सबै पोजिटिभमा छ होइन। त्यही भएर हाम्रो यहाँ भ्याइयो सबै गर्नुपर्ने कामहरू भ्याइयो। त्यही भएर अब हामीले अलिकति ल्याङ्ग्वेज लेखौँ यहाँ, since all entries in the last row are non-negative, so the solution is optimal। हाम्रो सोलुसन गेन भइसक्यो, is optimal, so the optimal solution is gain भनेर लेख्नु हुन्छ। अब देयरफोर हाम्रो के भयो भने अब बुझ्नुपर्ने कुरा भने हाम्रो एक्स वान चाहिँ फोर भयो, एक्स वानको आरएचएसमा 4, x one is equal to 4 अनि एक्स फोर, हाम्रो एक्स फोर जरुर छैन, हाम्रो एक्स फोर भएर एक्स फोर चाहिँ टू भयो, त्यही भएर हाम्रो यहाँ एक्स टूको यहाँ इन्ट्रोड्युसै भएन, त्यही भएर x two is equal to 0 हुन्छ हाम्रो यहाँ। अब हाम्रो म्याक्सिमम भ्यालु चाहिँ के हुन्छ भनेपछि Z is equal to maximum value चाहिँ 36 हुन्छ होइन। अब हामीले एन्सर मिलायो कि मिलाएन चेकिङ गर्नको लागि हाम्रो सुरुमा म्याक्सिमम भ्यालु कति दियो, Z is equal to 9 x one plus x two दिएछ सुरुमा। क्वेसन अनुसार हाम्रो जेड चाहिँ 9 is equal to 9 x one plus x two होइन। त्यसै गरेर अब हाम्रो एक्स वान चाहिँ फोर आयो, एक्स टू जेरो आयो, अनि नाइन फोर चाहिँ 36, हाम्रो म्याक्सिमम भ्यालु पनि 36 आयो, ए सरी 36, हाम्रो म्याक्सिमम भ्यालु पनि 36 आयो, अनि जेड पनि 36 आयो, एक्स वान फोर आयो, एक्स टू जेरो आयो। यसै गरेर तपाईँहरूले 6 मार्क्स गेन गर्न सक्नुहुन्छ।